राज्य संरक्षित आतंक र यहाँ भइरहेको विभिन्न राजनीतिक हस्तक्षेपका विरुद्धमा आयोजित यो संयुक्त विद्यार्थी संगठनको विरोध प्रदर्शनमा उपस्थित मित्र संगठन अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष कमरेडहरू, पदाधिकारी कमरेडहरू, यहाँ उपस्थित अनेरासबीका केन्द्रीय कार्यालयका सदस्य कमरेड, यहाँ उपस्थित अन्य विभिन्न संगठनका कमरेडहरू, यहाँ उपस्थित सबै सुरक्षाकर्मीहरू, पत्रकारहरू र यहाँ उपस्थित तपाईहरू सबै युवा नौजवान विद्यार्थी कमरेडहरूमा स्वीकार्नुहोस् अखिल समाजवादीको तर्फबाट न्यानो अभिवादन। विद्यार्थी साथीहरू र मित्रहरू, हामी लामो समयदेखि नेपालको शैक्षिक क्षेत्र सुधारको आन्दोलनमा छौँ। पछिल्लो समय नेपालको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो र अहिले करिब 5,80,000 विद्यार्थी अध्ययन गरिरहेको त्रिभुवन विश्वविद्यालय सुधारको आन्दोलनमा छौँ। केही समय पहिलादेखि तपाई हामीले हेऱ्यौँ, नेपालका सबै विश्वविद्यालयहरूमा सबै ठाउँहरूमा राजनैतिक भागबण्डा हुन्थ्यो। यसमा योभन्दा पहिलाको कमरेड प्रचण्ड नेतृत्वको सरकारले जसरी त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबण्डाको अन्त्य गर्ने कामको सुरुवात गर्यो, त्यसपछि यो विश्वविद्यालयमा अहिलेसम्मै नेपालको राजनीतिक या शैक्षिक इतिहासमा अहिलेसम्म नभएको स्वतन्त्र ढङ्गले एउटा चाहिँ तपाईँको प्रतिस्पर्धाको आधारमा यहाँको उपकुलपति नियुक्ति हुनुभयो। तपाईँ हामीलाई थाहा छ, उपकुलपति नियुक्त भएको केही समयपछि रेक्टर र रजिस्ट्रारहरू यहाँ नियुक्ति हुँदा ठुलो राजनीतिक चलखेल भयो। ठुला तपाईँको बालकोटदेखि तपाईँको बुढानीलकण्ठका दरबारहरू या तपाईँका थुप्रै शक्ति केन्द्रहरूले यहाँ हस्तक्षेप गर्न खोजे। उनलाई यहाँका नेपालका चाहिँ केही राजनीतिक पार्टीका नेताहरूलाई विद्यार्थीहरूको भविष्य, विश्वविद्यालयको भविष्यसँग सरोकार छैन। तिनीहरूलाई मात्रै आफ्ना स्ट्याम्पहरू, रबर स्ट्याम्पहरू विश्वविद्यालयमा हाकिमहरू बनाउन चाहन्छन्। यहाँ बसेर भ्रष्टाचार गर्ने, आफ्ना मान्छेहरूलाई पोस्ने आफ्नो चाहिँ दलीय गुटगत। हामीले भनेका छौँ, विश्वविद्यालय कुनै पार्टीको कार्यालय होइन। हामीले यहाँ चेतावनी पनि दिन चाहन्छौँ, हामी संयुक्त विद्यार्थी संगठनको तर्फबाट त्रिभुवन विश्वविद्यालय र आइन्दा नेपालका सबै विश्वविद्यालयहरूलाई कुनै पनि राजनीतिक पार्टीका कार्यालयहरू बनाउन दिने छैन। योभन्दा पहिला हामीलाई थाहा छ, यही कार्यालय एउटा पार्टीको कार्यालय हुन्थ्यो, छेउको कार्यालय अर्को पार्टीको कार्यालय हुन्थ्यो, पारिपट्टिको कार्यालय अर्को पार्टीको कार्यालय हुन्थ्यो। अहिले कम्तीमा यो तीनटा पदहरूमा कम्पिटेटिभली एउटा प्रतिस्पर्धाको आधारमा नेतृत्व आएको छ। अहिले पछिल्लो तपाईँ हामीले हेरौँ, यो कुरा डिनसम्म, विभागीय प्रमुखसम्म, क्याम्पसका प्रमुखहरूसम्म नियुक्ति गर्ने कुरामा जसरी विश्वविद्यालयले एउटा प्रोटोकल बनाएको छ, जसरी एउटा निर्देशिका बनाएको छ, त्यसलाई मिच्न खोजिँदैछ। यसलाई विभिन्न शक्ति केन्द्रको आडमा या तपाईँको गुन्डागर्दी भन्नुहोस् या त्यो गुन्डागर्दी पनि होइन, त्यो स्याल हुइया हो होइन, त्यो तपाईँको विश्वविद्यालयहरूलाई तिनीलाई तर्साउने धम्काउने गर्न सक्दैनन्। ती आफै आत्तिएका छन्, ती आफै डराइरहेका छन् होइन, ती आफै तपाईँको अब विश्वविद्यालयमा हाम्रो नियन्त्रण गुम्दैछ भनेर ती आत्तिएर यहाँ चाहिँ वरिपरि हिँडिरहेका छन्। त्यसो हुँदा हामीले भनेका छौँ, यहाँ विद्यार्थीहरूको पकड हुनुपर्छ, यहाँ प्राज्ञिक मान्छेहरूको पकड हुनुपर्छ, यहाँ प्रशासनिक हिसाबले फेयर तरिकाले विश्वविद्यालय चल्नुपर्छ र हाम्रो त्रिभुवन विश्वविद्यालय कुनै पनि मूल्यमा तपाईँको कुनै पनि राजनीतिक भागबण्डा या कुनै डर त्रास या कुनै पनि कुराले पछाडि हट्न मिल्दैन। हामीले हेऱ्यौँ पछिल्लो समाचारहरूमा, पत्रिकाहरूमा, हिजो मात्रै 3-4 दिनदेखि यहाँ चाहिँ पदाधिकारीहरू कार्यालय आउन सकिरहेका छैनन्। यत्रो नेपाल प्रहरी यहाँ छ, यहाँ चाहिँ सुरक्षा निकाय छ, नेपाली कति सुरक्षा चाहिने हो? यहाँ तपाईँको ब्यारेकै राख्नुपर्ने हो कि यहाँ तपाईँको के के हतियार फिट गर्नुपर्ने भयो, गरे हुन्छ। तपाईँहरूका चाहिँ पुलिसलाई भन्नु पर्यो होइन। हामीले भनेका छौँ, गृहमन्त्रीले के हेरिरहेका छन् होइन, तपाईँको यो शिक्षा मन्त्रीले के हेरिरहेका छन्? हामी हेर्छौँ बाहिर भन्दाखेरि एउटा, तर भित्र अर्कै, देखाउने दाँत एउटा, भित्र काट्ने दाँत अर्कै देखिएको छ। त्यसो हुँदा यसका विरुद्धमा हाम्रो सङ्घर्ष जारी छ। त्रिभुवन विश्वविद्यालय सुधार तीनटा काम हामीले अहिलेसम्म गरिसकेका छौँ। तपाईँहरूले हेर्नुभयो, भिसीको नियुक्तिपछि रेक्टर र रजिस्ट्रारको नियुक्तिमा जसरी भागबण्डा गर्न खोजिएको थियो, विद्यार्थीहरूको आन्दोलनले त्यो रोकिएको छ र प्रतिस्पर्धाको आधारमा आउनुभएको छ। त्यसपछि अस्ति तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको सिनेटबाट जसरी नीति र कार्यक्रम केपी ओली प्रधानमन्त्री भइसके जसरी सिधै ठाडो चाहिँ तपाईँको आदेशमा उहाँले रोक्नुभयो, त्यो पनि विद्यार्थी संगठनको आन्दोलनले लज्जास्पद रूपले बालुवाटारमा राति लुकेर उहाँ साइन गर्न बाध्य हुनुभएको छ। त्यसो हुँदा यो तेस्रो आन्दोलन हो। संयुक्त विद्यार्थीको रूपमा हामीले तेस्रो आन्दोलन यो नेतृत्व गरिरहेका छौँ र अहिले विभागीय प्रमुखहरू, डिनहरू, त्यसपछि क्याम्पस प्रमुखहरू सबैतिर फेयर प्रतिस्पर्धाको आधारमा राम्रा मान्छेहरू आउनुपर्छ, विश्वविद्यालय राम्रा गर्ने मान्छे आउनुपर्छ। त्यहाँ कुनै पनि पार्टीको यो या त्यो पार्टीको मान्छे हुन आवश्यक छैन। त्यसो भए यो आन्दोलनमा हामी लागिरहेका छौँ। तपाईँ हामी सबै साथीहरू त्रिभुवन विश्वविद्यालय सुधार नभएसम्म यहाँ हामीले हेर्दैछौँ विश्वविद्यालयका भिसीहरू या रेक्टर रजिस्ट्रारहरू पनि होइन आफ्नो तपाईँहरू के हुन्छ यहाँ? धेरै डराएर या आत्तिएर त्यो कुनै आवश्यकै छैन। हामी विद्यार्थी संगठनको तर्फबाट हैन हामी तपाईहरुसँग छौँ। यो संयुक्त विद्यार्थी संगठन तपाईहरुसँग छ।
कुनै पनि मूल्यमा विश्वविद्यालयलाई सुधार गर्ने या कुनै पनि हस्तक्षेपलाई अस्वीकार गर्ने कुरामा हामी यो आन्दोलनमा छौँ। त्यसो भए तपाईँहरू सबै साथीहरू त्रिभुवन विश्वविद्यालय सुधारको आन्दोलनलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। कुनै पनि मूल्यमा यहाँ चाहिँ विश्वविद्यालय राजनीतिक भागभन्डा गर्ने या धम्काउने, तर्साउने या कुनै पनि कुराहरू चाहिँ एउटा चाहिँ तपाईँको सिस्टमभन्दा बाहिर, एउटा प्रोटोकलभन्दा बाहिर जाने कुरामा हामी निरन्तर खबरदारी गर्नेछौँ। त्रिभुवन विश्वविद्यालय सुधार नभएसम्म नेपालको एउटा राम्रो विश्वमा एउटा चिनिने विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय नबनेसम्म यहाँका विद्यार्थीहरू यहाँ चाहिँ हाम्रो सर्टिफिकेट लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नुपर्ने मात्रै बाध्यता अन्त्य नगरेसम्म यहाँभित्रका थुप्रै विकृतिहरू छन्। अघि यहाँ नेता कमरेडहरूले पनि भन्नुभयो जग्गाको कुरा छ, त्यहाँ परीक्षाको कुरा तपाईँहरूलाई थाहा छ होइन। परीक्षाका विगत 10 वर्षदेखि परीक्षा नियन्त्रण कार्यालयबाट पेपरहरू हराइरहेका छन्। अहिले पछिल्लो मात्रै 375वटा पेपर हराइरहेका छन् र त्यो पेपर हराउने मान्छे नेतृत्व गर्ने, त्यसको नेतृत्व गर्ने मान्छे अहिले पनि त्यहाँ तपाईँको परीक्षा नियन्त्रण कार्यालयमा बसिरहेका छन्। यो नैतिकता हुन्छ? यो तपाईँको चाहिँ सुशासन हुन्छ? हामी यो भिसी रेक्टर रजिस्ट्रारहरूलाई पनि यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरू कारबाही गर्नुहोस्, खुट्टा नकमाउनुहोस्, आत्तिनु पर्दैन, केही गर्नु पर्दैन, राजीनामा पनि दिनु पर्दैन। तपाईँ ठिक ढङ्गले विद्यार्थीहरूको पक्षमा, जनताको पक्षमा आउनुहोस्। सबै जनताले तपाईँलाई सपोर्ट गर्छन्, सबै विद्यार्थीहरूले सपोर्ट गर्छन्। त्यसो हुँदा यो उहाँहरूलाई हामी आह्वान आग्रह पनि गर्न चाहन्छौँ। र आजको यो कार्यक्रम जसरी तपाईँ हामी सबै विद्यार्थी साथीहरू संयुक्त ढङ्गले 7वटा विद्यार्थी सङ्गठनले यो आन्दोलन नेतृत्व गरेका छौँ। यो विद्यार्थी आन्दोलनको झिल्कोले टियु त सुधार्छ सुधार्छ, टियुलाई त हामी रिफर्म गर्छौँ गर्छौँ। नेपालको चाहिँ राजनीतिक प्रणाली या नेपालको राजनीतिक संरचनामा भएका समस्याहरू, भ्रष्टाचारका समस्याहरू, युवा पलायनका समस्याहरू या विद्यालय शिक्षाका समस्याहरू, सबै नेपालका शैक्षिक र राजनीतिक समस्याहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा पनि तपाईँ हामी लड्नेछौँ र यो आन्दोलन अगाडि जानेछ भन्ने विषय राख्दै म अहिले यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र सबै पत्रकारहरू या सुरक्षाकर्मीहरू र यहाँ उपस्थित सबै कमरेडहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। धन्यवाद, अभिवादन।